स्थानीय सरोकारवालाको बेवास्तापछि युवाहरू आफै सडक मर्मतमा। स्थानीय सरोकारवाला निकायले चासो नदिएको भन्दै झापाको हल्दीबारी गाउँपालिका 1 स्थित गोल्दा पेट्रोल पम्प अगाडि रहेको खाल्टाखुल्टी स्थानीय युवाहरूले श्रमदान मार्फत मर्मत गरेका छन्। लामो समयदेखि सडकमा बनेको खाल्टाखुल्टीका कारण सवारी साधन सञ्चालनमा कठिनाई हुनुका साथै दुर्घटनाको जोखिम बढ्दै गएको थियो। पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा पनि आवश्यक मर्मत नभएपछि स्थानीय युवाहरू आफै जुटेर सडकको खाल्टाखुल्टी पुर्ने कार्य गरिरहेका छन्। युवाहरूले सडकको अवस्था सुधार्नका लागि सामूहिक रूपमा श्रमदान गर्दै स्थानीय समुदायप्रति सकारात्मक सन्देश दिएका छन्। उनीहरूको यस अभियानमा स्थानीय बासिन्दाले पनि प्रशंसा गरेका छन्। यसैबीच युवाहरूले गोलधापदेखि शहीद गेटसम्मको सडक खण्ड पनि छिट्टै मर्मत तथा सम्भार गर्ने योजना रहेको बताएका छन्। उनीहरूले सम्बन्धित निकायले समयमै सडक मर्मतमा ध्यान दिनुपर्ने माग समेत गरेका छन्। युवाहरूको सक्रियताले तत्कालका लागि सडकको अवस्था केही सुधार भए पनि दीर्घकालीन समाधानका लागि सम्बन्धित निकायले आवश्यक पहल गर्नुपर्ने आवाज स्थानीयले उठाएका छन्।
भिडियो जतिले पनि हेर्दै हुनुहुन्छ, हामी चाहिँ यो अब हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 पेट्रोल पम्प अगाडि यो दिनरात हिँड्नुपर्ने बाटो चाहिँ लामो समयदेखि यो खाल्टाखुल्टी हुँदा पनि हाम्रो स्थानीय सरकार या वार्ड सरकार कसैको पनि चासोमा नपरेको कारणले गर्दाखेरि हामी चाहिँ युवा साथीहरू मिलेर यहाँ चाहिँ आफ्नो ठाउँ चाहिँ अब परिवर्तन सम्भव छ, तर परिवर्तन चाहिँ आफैबाट सुरु गर्नुपर्छ है भनेर चाहिँ सबैजना मिलेर हामीले अब यहाँ चाहिँ सानोतिनो खाल्टाखुल्टी पुर्यो। अब आफ्नो स्रोत साधनले भ्याएसम्म यहाँ हामीले गाडी साडी मिलाएर सामान ल्याएर यो व्यवस्थापन गरेर सम्पूर्ण आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हामीले गरेका छौँ। अब यस बाटो हाम्रो अब स्थानीय सरकार वार्ड सरकारले पनि हामीलाई चाहिँ थप सहयोग गर्दै जानुहुन्छ। उहाँहरूको पनि अब यस विषयमा यो बाटोको खाल्टाखुल्टीले दिनरात हुने एक्सिडेन्टहरूको बारेमा पनि स्थानीय सरकारहरूले एकदम ध्यान दिएर अब यो कुराहरूलाई पनि मनन गर्नुहुन्छ भन्ने आशा गर्दै म यति नै भन्न चाहन्छु। अब यहाँ काम भइरहेछ, सबैजनाले होइन मिलेर गरिरहेको छौँ, हामीले क्षमताले भ्याएसम्म गरिरहेको छौँ।
एकदमै राम्रो आजको दिन शुभ कार्य गर्नु पाइयो। यो बाटोमा चाहिँ हामीले अस्ति युवाहरूले सोच पनि बनाएको थियौँ गर्नुपर्छ भन्ने कुरा, र जुन आज कौशल भाइ, यहाँ हाम्रो के अरे अश्विन निरौला भाइ र हाम्रो सुमल भाइहरूले यो कार्य गर्दै गर्दा चाहिँ हामी पनि हातेमालो गरौँ सँगसँगै होइन, यो हाम्रो पनि एउटा दायित्व हो होइन, आफ्नो ठाउँ आफै बनाऊँ। सबै कुराहरू स्थानीय सरकारमा मात्रै भर पर्नुभन्दा पनि हामीले आफैले थालनी गर्नु सक्ने कुराले गरेको राम्रो हो भनेर साथ दिन आइपुग्यो। जो रमाइलो लागिरहेछ, भाइहरूले गरेको काम एकदम राम्रो छ र साथ दिन पाउँदा खुसी लागिरहेछ।